हर्क साम्पांङ एउटा अप्ठ्यारो मान्छे र उनले गरेको काम भने झनै अप्ठ्यारो छ। त्यो काम भनेको श्रमको काम। त्यो लरतरो मान्छेले गर्न सक्दैन पनि, सोच्न पनि सक्दैन, त्यो उसको बसभन्दा बाहिरको कुरो हो। त्यसै कारणले गर्दा नै आजसम्म श्रम गरेर देश बनाउँछु भन्ने मान्छेको जन्म भएन, जन्म भएको पनि छैन। अब पछि हुन्छ हुँदैन त्यो अलग कुरा हो, तर अहिलेसम्मलाई भने चाहिँ यो देश श्रम गरेर बनाउनुपर्छ, आफ्नो पाखुरा बजाएर यो देश बनाउनुपर्छ भन्ने मान्छे आजसम्म जन्मिएको छैन। त्यो चाहिँ हर्क साम्पांङ मात्र हो। मैले किन हर्क साम्पांङलाई अप्ठ्यारो मान्छे भने भन्दाखेरि अहिलेसम्म हर्क साम्पांङका श्रम संस्कृति पार्टीको जति पनि एउटा गतिविधि तपाईँले हेर्नुभयो भने अहिले साह्रै नै अप्ठ्यारो छ, अप्ठ्यारो खालको निर्णयहरू पनि लिइरहेको अवस्थाहरू छ। यस विषयमा म तपाईँलाई बताउन चाहन्छु। सबैभन्दा पहिला श्रम संस्कृति पार्टी एउटा मौलिक पार्टी हो। त्यो कस्तो खालको मौलिक पार्टी हो भन्दा यही देशको माटोलाई छुनुपर्छ, यही देशको माटोलाई सिँच्नुपर्छ, यही देशको माटोमा उत्पादन गर्नुपर्छ र यही देशभित्र यही देशको माटोमा उब्जिएको पथ, उब्जिएको एउटा विचारबाट राजनीति गर्नुपर्छ भन्ने एउटा मौलिक एउटा पार्टी श्रम संस्कृति पार्टीको रूपमा अहिले उदयमान भएको छ। सबै अहिले देशमा जति पनि नेताहरू जन्मिए यो देशमा, ती सबै नेताहरूले विदेशी विचार र विदेशी एउटा वादहरूलाई उनीहरूले कपी गरेर यो देशमा राजनीति गरे, देश बनाउन खोजे। यसै कारणले गर्दा नि यो देश बन्न सकेन। तर हर्क साम्पांङ यस्ता व्यक्ति जो यही देशमा उब्जिएको विचार हो हर्क साम्पांङ, हर्कवाद। त्यस कारण उनले यही वाद, उनको विचारलाई, उनको कार्यलाई, उनको जुन खालको एउटा पद छ त्यसलाई नै उनले हर्कवाद भनिदिए, होइन। त्यो हर्कवादमा अहिले हजारौँ नेपाली जनताहरू चाहिँ उर्लिएर अहिले लागिरहेको अवस्थाहरू छ, सबैले पछ्याइरहेको अवस्थाहरू छ। किनभने यसका पछाडि यो पार्टी यही देशको माटोमा जन्मिएको एउटा यही देशको मौलिक पार्टी हो, जुन पार्टीले यही देशको संस्कृति बोक्छ, यो देशको संस्कृति, यही देशको प्रकृति, होइन, यही देशमा केही गर्न चाहन्छ, यही देश बनाउन चाहने एउटा ठुलो विचार भएको, ठुलो त्याग र तपस्याबाट जन्मिएको र निरन्तर एउटा इमान्दारिताका साथ मेहनत गरेर, परिश्रम गरेर, श्रम गरेर स्थापित भएको पार्टी हो हर्क साम्पांङको पार्टी, श्रम संस्कृति पार्टी। अब तर यसमा देखेको अहिले पछिल्लो गतिविधिहरूले भने कन्ट्रोभर्सी चाहिँ भएको छ, होइन। भर्खरै बुटवलमा एउटा कार्यक्रम सम्पन्न भयो, त्यहाँनिर उपाध्यक्ष मित्र परियारजीले होइन अत्यन्तै एउटा आक्रोशित भएर यो आयोजकहरूमाथि उहाँले प्रश्न गर्नुभयो। त्यो प्रश्न उठाउँदै गर्दा त्यो प्रश्न उहाँले गरेको कुरा चाहिँ उहाँको दृष्टिकोणमा त्यो जायज हो, तर उहाँले कार्यक्रमको सेड्युल उहाँले बुझ्नु भएन, बुझ्न सक्नु भएन। उहाँले आफ्नो कुरा राख्न चाहनुहुन्थ्यो अथवा उहाँ पनि बोल्न चाहनुहुन्थ्यो, उहाँलाई समय दिएन भन्ने कुरा उहाँको केही गुनासोहरू पनि रहे। तर खासमा भने श्रम संस्कृति पार्टीको जति पनि कार्यक्रमहरू छ त्यसमा मेयर हर्क साम्पांङ आफैले बोल्छन् र आफ्नो श्रम संस्कृति पार्टी के हो त्यसको विषयमा उहाँले जनतालाई बुझाइसकिसके पछाडि अनि प्रत्येक जनताहरू त्यहाँ आएका जनताहरूलाई माटोको कसम खुवाएर माटोमा उहाँहरूलाई हिँड्नका लागि एउटा पथ प्रदर्शन गर्नको लागि सबैको हात समाएर होइन फोटो खिच्नुहुने, सबैलाई छोएर फोटो खिच्नुहुने, अनि त्यसमै बरु उहाँले लामो समय दिएर सबै जनताहरूले परबाट हेरेर आँखाले मात्रै हेरेर यस्तै त रहेछ नि भनेर एउटा चित्त बुझाएर अरू नेताहरूलाई हात हल्लाएर बिदा गरेको तरिकाले हर्क साम्पांङले त्यो कुरा गर्नुहुन्न। उहाँले सबैलाई भेट्नुहुन्छ, छोड्नुहुन्छ, अनि उहाँले सबैसँग फोटो खिच्नुहुन्छ र सबैजनाले चाहिँ हर्क साम्पांङलाई भेट्ने अवसर पाउन् भन्ने हर्क साम्पांङ मेयर साहबको त्यो इच्छा। तर सबै त्यो अवसर होला नहोला, त्यो हुनु पनि सकेको छैन होला र धेरैलाई यसमा चित्त दुखाइ पनि हुनसक्छ। तर मित्र परियारजीले जुन खालको अभिव्यक्ति दिनुभयो पक्कै पनि उहाँको एउटा बुझाइमा कमी कमजोरी भयो र यो कुराले गर्दाखेरि चाहिँ अलिकति होइन जनताहरूमा चाहिँ एउटा हर्क साम्पांङले चाहिँ यो कुरा ठिक गरेनन्, हर्क साम्पांङ घमण्डी छन्, मै मात्र ठिक हुँ, मै मात्रै राम्रो, मै मात्रै ठिक हो भन्ने खालको एउटा घमण्डले हर्क साम्पांङ फुलेको छ भन्ने खालको एउटा अरूलाई चाहिँ उनले रेस्पेक्ट गर्न जान्दैनन्, उनले अरूलाई आदर गर्दैनन्, उनले अरूलाई तुच्छ सम्झिन्छन् भन्ने खालको एउटा कन्ट्रोभर्सी विचारधारा त्यो छ। तर विचारधारा त्यसरी लिनु भएन। यो देशमा के भएको छ भन्दाखेरि चाहिँ अहिलेसम्मको ठुल्ठुला पार्टीहरूमा कत्रा कत्रा उनीहरूका नेताहरूलाई होइन ठुला ठुला एउटा भ्रष्टाचार, करोडौँ अरबौँको भ्रष्टाचार गरेको आरोपहरू उनीहरू लागिरहेको छ अनि उनीहरूलाई मुद्दा पनि परेको छ।
होइन, त्यस्ता व्यक्तिहरूलाई त्यत्रो ठुल्ठुलो एउटा मुद्दा पर्दै गर्दा उनीहरूको मुद्दाहरू विचाराधीन अवस्थामा छन्, मुद्दा चलिरहेकै अवस्थामा पनि उनीहरूलाई कारवाही नगरेको, हाम्रा नेता हुन्, हाम्रा ठुलो पार्टीका नेता हुन्, उनलाई छोएर हेर्लास् भनेर एउटा राजनीतिक दबाब र प्रभावमा उनीहरूलाई कारवाही हुन सकेको छैन। तर हर्क साम्पाङको श्रम संस्कृति पार्टी उदाउँदैछ, तर यो पार्टीले गरेको एक्सन हेर्नुहोस् त, तत्काल क्या क्विक डिसिजन उहाँले गर्नुहुन्छ। हर्क साम्पाङले क्विक डिसिजन, मिस्टेक छ भने तत्काल डिसिजन उहाँ लिइहाल्नुहुन्छ। अर्का उपाध्यक्ष विश्वक्रान्तिलाई जब पक्राउ गरियो, उहाँले हाम्रो नेतालाई किन पक्रेको भन्दै अभिव्यक्ति निकाल्नु भएन, होइन, उहाँले चाहिँ प्रेस विज्ञप्ति निकाल्नु भएन। उहाँले सिधा रूपमा दोषी छ भने कुनै पनि कसुर बाँकी नराखिकन अनुसन्धान गरियोस्, कुनै पनि हिसाबले राजनीतिक दबाब र प्रभाव रहनु हुँदैन, उनलाई यदि दोषी छन् भने कारवाही गरियोस् भन्नु उहाँले स्पष्ट भनिदिनु भयो। त्यसकारण जब अनुसन्धान चल्छ भने अनुसन्धान भएर उनी कस्तो रिजल्ट नआइन्जेलसम्म उनलाई चाहिँ तत्काल पार्टीबाट निलम्बन गरिएको छ भने उहाँले निलम्बन गरिदिनु भयो। मित्र परियारजीको केसमा पनि त्यही हो, उहाँले जुन खालको अभिव्यक्ति दिनुभयो त्यो एउटा पार्टीको आन्तरिक कुरा हुनसक्छ, आजसम्म चित्त बुझेन भने उहाँले व्यक्तिगत रूपमा त्यो कुरो भन्न सक्नुहुन्थ्यो, आन्तरिक रूपमा त्यो भन्न सक्नु, तर बाहिरै उहाँले चाहिँ आफ्नो भडास पोख्नुभयो, होइन, कहिलेदेखि त्यो लुकेको भडास पोखे जस्तो उहाँले पोखिदिनु भएको कारणले गर्दाखेरि मलाई अस्थायी रूपमा भए पनि अहिले तत्कालका लागि उहाँलाई कारवाही गरिएको अवस्थाहरू छ। र सबै श्रम संस्कृति पार्टीका श्रमदाताहरूले चिन्न जरुरी छ, बुझ्न जरुरी छ हर्क साम्पाङलाई। हर्क साम्पाङ ती पात्र हुन् जसलाई बुझ्न निकै समय लाग्न सक्छ। अप्ठ्यारो खालको मान्छे, इमान्दार मान्छे, देश बनाउनुपर्छ भन्ने विचारधारा बोकेको मान्छे, अरू नेताहरू जस्तो चिल्लो कुरा गरेर ढाँट्ने छक्क्याउने मान्छे नै होइन, सिधा रूपमा इमान्दार मान्छेको इमान्दार कुरा, सिधा मान्छेको सिधै निर्णय उहाँले गरिराख्नु भएको छ। त्यस कारण श्रमदाताहरूले बुझ्नुपर्छ है। अनि यो श्रम संस्कृति पार्टीमा घुसपैठ पनि भइरहेको अवस्थाहरू छ। श्रमदाताको टी सर्ट लाउने, हर्क साम्पाङको पथमा हिँडेको जस्तो, देश बनाउँछु भनेर आएको जस्तो गरेर विभिन्न ठुला नेतृत्वहरूले चाहिँ त्यस्तामा घुसपैठ गर्नको लागि, हर्क साम्पाङको बेइज्जत गर्नको लागि त्यस्ता खालका मान्छेहरू पनि घुसपैठ गरिरहेको अवस्था छ। किन बोलिरहेको छ नि त मान्छेहरू, ए हर्क साम्पाङको पार्टीमा पदका लागि पैसा लेनदेनको कारोबार हुन्छन्, पैसामा किनबेच हुन थालेको छ भन्दै एकजना चेलीले बोल्नुभयो, उहाँलाई म गाली गर्दिनँ, केही पनि भन्दिनँ, गाली नगर्नुहोस्, उहाँ कोद्वारा परिचालित हो के उहाँलाई त्यो उहाँलाई जान्नु, उहाँलाई थाहा छ। तर उहाँले जे बोल्नु भएको छ देशका लागि घातक कुरा उहाँले बोल्नु भएको छ। हर्क साम्पाङलाई सिद्ध्याएर केही हुँदैन, तर हर्क साम्पाङ सिद्ध्याए यो देशभक्त एउटा त्यो व्यक्ति सिद्धिन्छ जसले देश बनाउन चाहन्छ, जो राष्ट्रभक्त एउटा देशको सपुत सिद्धिन्छ। त्यस कारणले हर्क साम्पाङका कमी कमजोरी होलान्, तपाईँलाई चित्त नबुझ्न सक्छ, तर तपाईँले हर्क साम्पाङलाई बुझ्नुपर्छ र तपाईँ कुन इन्टेन्सन बोकेर श्रम संस्कृति पार्टीमा आउनुभयो त्यो कुरो तपाईँले बुझ्नुपर्छ, होइन। तपाईँ जुनै ठुलो पद के के भयो, हर्क साम्पाङले सबैलाई एउटा श्रमदाता भनेर नाम दिइसक्नु भएको छ। म एउटा श्रमदाता हुँ उहाँले भन्नुहुन्छ, उहाँ स्वयं अध्यक्ष हुनुहुन्छ, उहाँले आफूलाई श्रमदाता भन्नुहुन्छ भने तपाईँ जुनसुकै पोस्टमा भए पनि तपाईँ एउटा श्रमदाता हो। देश बनाउने हुटुटी लिएर तपाईँ स्वतन्त्र रूपमा यो देश बनाउनको लागि तपाईँ कसैले दबाब प्रभाव नगरिकन तपाईँ यो पार्टीमा आउनुभएको छ भने कमी कमजोरी हर्क साम्पाङमा प्रशस्तै हुन्छन् खोज्नुभयो भने, होइन। तर त्यो कमी कमजोरीलाई तपाईँले हेर्नुभयो भने तपाईँलाई चित्त नबुझ्ने कुरा हुनसक्छ, तपाईँले सोचे जस्तो नहुन सक्छ नि, कमी कमजोरी तपाईँलाई लाग्न सक्छ, त्यो तपाईँले नबुझेको पनि हुनसक्छ, अथवा उहाँमा कमी कमजोरी छ, तर त्यो कुरो कमी कमजोरी भन्दा पनि उहाँमा भएको राष्ट्र देशभक्ति र इमान्दारिता त्यसलाई तपाईँले हेरेर, होइन, जुन खालको उहाँले गर्नुभएको त्याग तपस्या र श्रम, जुन खालको एउटा परिश्रम गर्नुभएको छ, यसलाई हेरेर तपाईँहरू स्थिर रहनुपर्छ। यो पार्टीमा मिसकम्युनिकेसन हुन्छन्, होइन, कम्युनिकेसन चाहिँ ग्याप रहेको छ, होइन, धेरैजनाले त्यो खालको अभिव्यक्ति दिनुहुन्छ, भन्नुहुन्छ हर्क साम्पाङजीको पार्टीमा, होइन, अथवा वडा कमिटीबाट के गर्दैछ, नगर कमिटीले के गर्दैछ, जिल्ला कमिटीले के गर्दैछ, के कस्तो गतिविधि भइरहेको छ, तपाईँले सोचे जस्तो नभएको हुनसक्छ। तर यो देश बनाउनको लागि तपाईँहरूले चाहिँ सोचेर जे सोचेर आउनु भएको छ त्यस अनुसार तपाईँहरू चाहिँ अगाडि बढ्न जरुरी छ। कमी कमजोरीलाई पछाडि राखेर बलियो पक्षलाई पक्रेर अगाडि बढ्नुपर्छ। र भर्खरै रविजी निस्किनु भएको छ हिरासतबाट र धेरैले डङ्का पिट्नु भएको छ किनै अब सफाइ पाएर निक्ले जस्तो। रविजी निक्लिनु भएको छ, उहाँलाई म विरोध गर्दिनँ, तर उहाँले बोलेको भाषामा यो नेता र यो राजनीतिप्रति उहाँको ठुलो एउटा बदलाको आगो उहाँले उकाल्नुभयो, होइन। तर हर्क साम्पाङजीले जुन प्रतिस्पर्धा कुरा गर्नुहुन्छ त्यो चाहिँ विकासको प्रतिस्पर्धा, बाहिर देश भारत र चाइनासँग हामी प्रतिस्पर्धा गरौँ यो देश विकास गर्नको लागि कुन पार्टीले के गर्यो भन्ने कुरालाई त्यो प्रतिशोधको भावना लिनुभन्दा देश विकासमा प्रतिशोध लिउँ, बनाऊ, देश बनाउने कुरामा चाहिँ कम्पिटिसन गरौँ उहाँले भन्नुभएको छ। त्यसकारण रविजी जब जेलबाट निस्किनुभयो उहाँले एउटा आक्रोश पोख्नुभयो र यो पुरानाहरूलाई पत्ता साफ गरेर अब नयाँ सोच विचारका अनुसार यो देश बनाउनुपर्छ भनेर उहाँले भन्दै गर्दा एउटा उहाँमा देखिएको त्यो एउटा बदलाको आगोको ज्वाला चाहिँ उहाँको आँखामा र अनुहारमा देखियो। त्यो चाहिँ यी पुराना भ्रष्ट नेताहरूसँग होइन। र हर्क साम्पाङले बोलेका कुराहरूले चाहिँ के देखियो भन्दा उहाँले चाहिँ पुरानाहरू जति पनि ठुला दल भन्नेहरू छ यिनीहरू भनेको अब जेनजी प्रोटेस्ट पछाडि यिनीहरूको अस्तित्व भनेको अब स्वतः समाप्त हुन्छ र गर्नुपर्छ र जनताले गरिसकेको छ, ढलिसकेको छ, त्यसलाई बार बार ढलेकोलाई फेरि ढाल्ने कोसिस गर्नुभन्दा प्रतिस्पर्धा गरौँ यो देश बनाउनको लागि। कोसँग गर्ने? चाइनासँग गरौँ, इन्डियासँग गरौँ होइन। यो देश विकासमा हामी प्रतिस्पर्धा गरौँ, देश विकासमा चाहिँ आफ्नो भडास निकालौँ। तर पार्टीका दलका नेताहरूसँग के निकाल्ने? भोलि 2-4 वर्षपछि यिनीहरू आफै मरेर गइहाल्छन् होइन, सबै मरेरै जाने हो। तर दोष एउटा उनीहरूसँग प्रतिस्पर्धा गरेर भन्दा पनि बढी आफ्नो कार्य, आफ्नो कार्यदिशा, भिजन भनेको यो देश बनाउनु हो भने यो देश बनाउनुको लागि चाइना र इन्डियासँग के अरे प्रतिस्पर्धा गरौँ उहाँले भन्नुभयो। त्यस कारण हर्क साम्पाङले राजनीतिको एउटा मिठो परिभाषा पनि दिनुभएको छ। राजनीतिक दल कस्तो हुनुपर्छ भन्ने पनि एउटा मिठो परिभाषा दिनुभयो। त्यो मिठो परिभाषामा जुन अहिले उहाँकै उपाध्यक्ष मित्र परियारजीको केसमा हेरौँ होइन, उहाँको उपाध्यक्ष जुन विश्वक्रान्तिजी, उहाँलाई चाहिँ के अरे प्रहरीले पक्राउ गर्दाखेरि उहाँले बोल्नुभएको, लेख्नुभएको कुरालाई तपाईँले एनालाइसिस गर्नुहोस् के। तत्काल हेर्दाखेरि अलिकति सिधा बोल्ने, स्ट्रेट बोल्ने, अलिकति के भन्छ एउटा आफ्नो मान्छे आफ्नै पार्टीका त्यस्तो सब एउटा उपाध्यक्ष जस्तो मान्छे पक्रिँदाखेरि पनि कस्तो एउटा जिम्मेवारी बोध नभएको तरिकाले बोलेको भनेको छ। मान्छेहरूले त्यसरी कमेन्टहरू गरेको छ, विभिन्न तरिकाले गाली गरेको पनि हामी देख्छौँ। तर त्यो होइन नि, एउटा पार्टी भनेको निष्पक्ष हुन्छ, निष्पक्ष हुनुपर्छ र गलत कुरालाई सहनु हुँदैन पार्टीले। पार्टी एउटा सही राइट वेमा छ भने त्यो डिसिजन गर्न सक्छ। त्यो चाहिँ हर्क साम्पाङजीले गरिदिनु भयो होइन। आफ्नो उपाध्यक्ष भयो किन पक्रेको भन्दै उहाँ रिसाउनु पनि भएन, अभिव्यक्ति निकाल्न उहाँले त्यो होइन दबाब प्रभाव पनि पार्नु भएन। उहाँले सिधा दोषी छ भने कारवाही होस्, एक रत्ती पनि त्यो जोसुकै होस्, मेरी आमा बाउ नै छ भने पनि म त्यसरी पक्ष लागेर बचाउमा म लाग्दिनँ उहाँले भन्नुभयो, पार्टी लाग्दैन भन्नुभयो। मित्र परियारजीको केसमा त्यही हो, तत्काल उहाँले इन्स्टेन्ट उहाँले निर्णय लिनुभयो। त्यसो भन्दा हर्क साम्पाङजी भनेको राजनीतिको एउटा अर्थ पनि अहिलेका पुराना पुराना भनिएको सत्तामा एउटा पुगेर पनि होइन, एउटा देश राष्ट्र चलाउँछु भनेर आएर देशलाई आजको दिनसम्म यहाँ यो स्थितिमा पुर्याउने ती नेताहरूको लागि, राजनीतिक ठुला दल भन्नेहरूको लागि पनि अत्यन्तै मिठो उहाँले परिभाषा र पार्टी कस्तो हुन्छ भन्ने कुरो, राजनीतिको परिभाषा र पाठ एकै तालमा उहाँले सिकाइदिनु भएको छ। अब यो बुझ्न धेरै समय लाग्ला, बुझ्न नसक्नु अलग कुरा हो, मानसिकताको कमजोरी होला र केही केही मानसिक बिमारीहरूले गाली गरेको पनि हामी देख्छौँ। तर एनालाइसिस गरेर हेर, तिमीहरूले पनि हर्क साम्पाङले गरेको कार्य कस्तो छ एनालाइसिस गरेर हेर्ने हो, बुझ्ने हो र बोल्ने हो। हावाको तालमा आफ्नो नेता आफ्नो पार्टीको बचाउ गरेर हावाको तालमा आफ्नो पार्टीको नेताहरूले चाहिँ देशै डुबाइसक्दा पनि जय जयकार गरिबस्ने यस्तो हुँदैन। त्यस कारण श्रमदाताहरूले चाहिँ यस्ता कुरा बुझ्नुपर्छ। विशेष गरी हर्क साम्पाङसँग जोडिनु भएको जति श्रमदाताहरू हुनुहुन्छ तपाईँहरूले यस्तो कुरा बुझ्नुपर्छ र हर्क साम्पाङले गरेको निर्णय हरेक कुरालाई तपाईँले गहन रूपमा बुझेर मात्रै तपाईँ बोल्नुपर्छ, निर्णय लिनुपर्छ। होइन है हर्क साम्पाङले यस्तो गरे त्यस्तो गरे त गनगन गरेर हिँड्नु हुँदैन। हर्क साम्पाङजीले जे गर्नुभएको छ राजनीतिमा, अहिलेको संसदीय पार्टीभित्र चाहिँ गल्ती गर्ने आफ्नो होइन उपाध्यक्ष होस्, जसको चाहे जोसुकै होस्, आफैलाई उहाँले श्रमदाता भन्नुहुन्छ, ठुलो म ठुलो हो भन्नुहुन्न, सबैलाई उहाँले ठुलो पाठ सिकाइदिनु भएको छ। यो श्रम संस्कृति पार्टीको लागि मात्रै होइन, देशकै नेताहरूको लागि ठुलो एउटा राजनीति कस्तो हुन्छ, कसरी गर्नुपर्छ भन्ने कुरा चाहिँ उहाँले पाठ सिकाइदिनु भएको छ। त्यस कारणले यो अग्नि परीक्षा हो, अग्नि परीक्षा आगोमा खारिने सुन खारिने जस्तै हो। अहिले श्रम संस्कृति पार्टीमा बस्नु भनेको आउनु सजिलो छ, तर यहाँ टिक्नु निकै नै गाह्रो छ, किनभने आगोको ज्वालाबाट भएर गुज्रन पर्छ।